अस्तिको क्लासमा हाम्रो यो कहाँसम्म भएको थियो बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा? ल, एकचोटि म थोरै रिभिजन गरिदिइरहेको छु, थोरै होइन। ल, तपाईँहरू जवाब दिनुहोस् त, बैंकिङ ट्रान्जेक्सनमा जम्मा कतिवटा पार्टिज हुन्छ? ल बोल्नुहोस् त, एक दुईजना बोल्नुहोस्। बैंकिङ ट्रान्जेक्सनमा जम्मा कतिवटा पार्टिज हुन्छ? हामीले अस्ति सबै डिस्कस गरिसकेको कुराहरू छ, हिजो क्लास नभएर हामीले यसो गरेको। बैंकिङ ट्रान्जेक्सनमा जम्मा कतिवटा पार्टिज हुन्छ? ल बोल्नुहोस्। ल भन्नुहोस्, बैंकिङ ट्रान्जेक्सनमा जम्मा कतिवटा पार्टिज हुन्छ?
दुईटा।
दुईटा हुन्छ। एउटा
एउटा क्यासबुक र अर्को।
कस्टमर।
बैंकिङ ट्रान्जेक्सनमा जम्मा दुईटा पार्टी हुन्छ, एउटा भनेको कस्टमर, अर्को भनेको बैंक।
ब्याङ्क।
कस्टमरले बैंकसँग कारोबार गर्दाखेरि आफ्नो हिसाब जहाँ लेखेर राख्छ त्यसलाई हामी के भन्छौँ? क्यास बुक भन्छौँ, होइन? र बैंकले हिसाब कस्टमरसँग कारोबार गर्दाखेरि जहाँ लेखेर राख्छ त्यसलाई हामी पासबुक या बैंक स्टेटमेन्ट भन्छौँ।
हो।
रिभिजन थोरै गरिरहेको छौँ हामीले, अस्तिको क्लासको थोरै रिकल गरिरहेको छौँ मात्र, नत्र क्लास भइसकेको। अब क्यास बुक र पासबुक एमाउन्ट जहिले पनि के हुनुपर्छ? क्यास बुक र पासबुक बराबर हुनुपर्छ।
बराबर।
बराबर हुनुपर्छ।
तर विभिन्न कारणले बराबर नहुन पनि सक्छ। त के कारणले बराबर भएन त्यो कारण पत्ता लगाउँछ र क्यास बुक र पासबुक एमाउन्टलाई बराबर गर्छ भने त्यसलाई नै हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। हामीले यति पढेको। त्यस पछाडि यो विभिन्न कारणहरू छ जसको कारणले क्यास बुक र पासबुक एमाउन्ट बराबर हुँदैन। यो कारणहरू छ। एक नम्बरमा छ तपाईँको अनडिपोजिटेड चेक या डिपोजिट इन ट्रान्जिट या चेक अन्डर कलेक्सन या आउटस्ट्यान्डिङ डिपोजिट, होइन? म आज अलिकति बढी स्टुडेन्ट जोड्नु भएछ क्लासमा। म बारम्बार ग्रुपमा मेसेज पठाइरहेको छु कि क्लास छुटेका विद्यार्थीहरू प्लिज मेरो रेकर्डेड भिडियो पुरै त हालेको होइन, मैले फर्स्ट पार्टको हाल्न पाएन किनभने पुरै रेकर्डै गर्न सकिनँ, तर म एउटा युट्युब च्यानलको लिङ्क, म आफ्नै युट्युब च्यानलको लिङ्क त्यहाँ हालिदिएछु, भिडियो हालिदिएछु र बारम्बार भनेको छु त्यहाँ कि छुटेको फर्स्ट क्लास छुटेका विद्यार्थीहरूले कम्तीमा यो भिडियो हेरेर क्लासमा आउनुहोला अनि बुझ्न सजिलो हुन्छ भनेर, होइन? ल, अहिले एकजनाले सोध्दै हुनुहुन्छ सर आज कुन क्लास हुन्छ? ल अब कसरी हुन्छ? ल ठिकै छ, अब जसले जसरी। ल अनि यसको बारेमा भन्नुहोस् त, कजेज क्यासबुक र पासबुक बराबर नहुने कारणहरूमा पहिलो कारण छ अनडिपोजिटेड चेक, होइन र? अनडिपोजिटेड चेक या यसैको अर्को अनडिपोजिटेड चेक या डिपोजिट इन ट्रान्जिट या चेक अन्डर कलेक्सन या आउटस्ट्यान्डिङ चेक। यसको मतलब के हो? म यसको सम्झाएको कहाँ के भएको छ भन्नु, जवाब दिनुहोस्। अनडिपोजिटेड चेक भनेको आफ्नो चेक बैंकमा जम्मा गर्न गएको हो, आफ्नो चेक कि अरूले दिएको चेक बैंकमा जम्मा गर्न गएको हो? भन्नुहोस्, आफ्नो चेक कि अरूले दिएको चेक बैंकमा जम्मा गर्न गएको? बोल्नुहोस्, के छ? आफ्नो चेक कि अरूले दिएको चेक बैंकमा जम्मा गर्न गएको?
आफ्नै चेक।
आफ्नै चेक हो र?
होइन, अरूले दिएको।
अरूले दिएको चेक बैंकमा जम्मा गर्न, अरूले दिएको चेक बैंकमा जम्मा गर्न गयो, तर बैंकले जम्मा गरिदिएको हो कि होइन? अनडिपोजिटेड चेक या जम्मा गरेको होइन।
होइन,
कता एमाउन्ट बढेको हुन्छ? कता एमाउन्ट बढेको हुन्छ? ल भन्नुहोस्।
पासबुकमा बढेको हुन्छ।
हो र?
होइन कि क्या हो?
क्यासबुकमा बढ्छ।
होइन सर, क्यासबुकमा बढेको हुन्छ।
हजुर।
के अरे पासबुकमा घटेको हुन्छ भन्दा नि त्यस्तै अब।
घटेको हुन्छ। हजुर हजुर। अनि ल, अनि यस पछाडि भन्नुहोस् मलाई, अनि यसपछि छ तपाईँको चेक इस्युड। कसको चेक निकालेको? चेक इस्युडकै अर्को नाम हो चेक इस्युड या ड्रोन आउटस्ट्यान्डिङ चेक या अनक्लियर्ड चेक। कसको भन्नुहोस्? चेक इस्युड कसले चेक निकालेको हो? अरूको चेक निकालेको कि आफ्नो चेक निकालेको यहाँ चेक इस्युडमा? ल भन्नुहोस्, अरूले निकालेको चेक हो कि आफ्नो चेक निकालेको चेक हो? आफ्नो चेक निकालेको। के मैले भनेको थिएँ? ल जवाब छिटो दिनुहोस्।
आफ्नो चेक निकालेको कता के भएको हो भन्नुहोस्। क्यासबुकमा यहाँ के हुन्छ? आफ्नो चेक निकालेको छ भने क्यासबुक के हुन्छ?
घट्छ।
क्यासबुक घट्छ र पासबुक बढेको हुन्छ, होइन र? अनि त्यस पछाडि 3 नम्बरमा बैंक एरर, कसको गल्ती हो यहाँ?
ब्याङ्कको।
बैंकको गल्ती हो पासबुक एरर भनेको। अनि कम्पनी एरर कसको गल्ती हो यहाँ?
क्यासबुकको।
क्यासबुकमा गल्ती भएको छ। ल, यहाँ यतिसम्म हामी अझै गरेको। अनि यस पछाडि भन्नुहोस् त, अनि बैंक सर्भिस चार्ज, कसले सर्भिस चार्ज काटेको हो? यो सबै भइसक्यो, बैंकले सर्भिस चार्ज काटेको, कता एमाउन्ट घटेको छ? बैंक
पासबुकमा।
ब्याङ्क।
पासबुकमा घटेको छ। अब दुइटैलाई बराबर गर्नको लागि कता घटाउनु पर्छ?
क्यासबुकमा।
क्यासबुकमा घटाउनु पर्छ। हो, यसरी बोल्नु पर्छ। अनि यो पनि भइसकेको हुनुपर्छ सायद। बैंकले पैसा कलेक्सन गरेको हो, बैंकले नै पैसा कलेक्सन गरेको हो। अब मलाई भन्नुहोस्, बैंकले नै पैसा कलेक्सन गरेको हो, होइन र? कसले पैसा कलेक्सन गरेको हो? बैंकले नै पैसा त कता के भएको छ मलाई भन्नुहोस् त।
ब्याङ्कले।
बैंकले पैसा कलेक्सन गरेको हो भने कता के भएको छ भन्नुहोस्।
पासबुकमा बढाएको छ, क्यासबुकमा बाँकी छ लेख्न।
त पासबुकमा बढाएको छ भने कता बढाउन बाँकी छ?
क्यासबुकमा।
क्यासबुकमा बढाउन बाँकी छ। ल, अब यसो भए तपाईँहरूको सायद यहाँसम्म भएको होइन, यहाँसम्म भएको है। अब यसपछि 7 नम्बरदेखि हेर्नुहोस्। अब चेक प्रिन्टिङ चार्ज, जब बैंकले कुनै थप चेक प्रिन्ट गरेर दिन्छ या कुनै चेक प्रिन्ट गरेर दिन्छ भने त्यसको प्रयोग गरेर कतिपय बैंकले चार्ज लिन्छ। त चार्ज लिन्छ भने कस्टमरसँग पैसा माग्छ कि मलाई 100 रुपियाँ दिनुहोस्, चेक प्रिन्टको मलाई 100 रुपियाँ दिनुहोस् या 200 रुपियाँ दिनुहोस्, पैसा माग्छ कि खतैबाट काट्छ? त्यो पहिला मलाई भन्नुहोस्।
खाताबाट काट्छ।
खाताबाट काट्छ।
गुड, खाताबाट नै काट्छ। त जब कुनै बैंकले चेक प्रिन्ट गरेर दिन्छ भने, जब कुनै बैंकले चेक प्रिन्ट गरेर दिन्छ भने त्यसको चार्ज बैंकले काट्छ। त बैंकले खाताबाट नै काट्छ। तपाईहरूले नै भन्नुभयो सर बैंकले खाताबाट नै काट्छ। त जब बैंकले खाताबाट काट्छ भने के हुन्छ? कता घट्छ? क्यासबुकमा कि पासबुकमा घट्छ?
पासबुकमा।
कसले उल्टा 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 बोलिराख्नु भएछ? उल्टै बोलिराख्नु भएछ एकजनाले त। के आजै आउनु भएको हो, जोइन हुनुभएको हो? ल ल सुन्नुहोस्, आजै जोइन, ल ए आजै जोइन हुनुभएको भने सुन्दै गर्नुहोस् है, यस भनेर अनि उल्टा सबैको कन्सेप्ट तपाईँ गल्ती गर्नुहुन्छ फेरि। आजै जोइन हुनुभयो उल्टा उल्टा। ल मलाई भन्नुहोस् बाँकी विद्यार्थी, फर्स्टै दिनदेखि बसेको विद्यार्थी, चेक प्रिन्टिङ चार्ज, जब बैंकले चेक प्रिन्ट गरेर दिन्छ भने त्यसको चार्ज बैंकले लिन्छ। त के कस्टमरसँग माग्छ कि मलाई 100 रुपियाँ दिनुहोस् या 200 दिनुहोस्, कि उसको खाताबाट काट्छ?
खाताबाट।
खाताबाट काट्छ।
त खाताबाट काट्छ भने कहाँको एमाउन्ट घटेको हुन्छ? क्यास बुकको कि पासबुकको घटेको हुन्छ?
पासबुकको घटेको हुन्छ।
पासबुकको घटेको हुन्छ। गुड। अब कताको एमाउन्टलाई घटाउने अनि बराबर, हामीलाई त क्यास बुक र पासबुक बराबर गर्नु छ।
क्यासबुककोलाई घटाउने।
क्यास बुकलाई घटाइदिने, किनभने हामीलाई यहाँ क्यास, हामी यहाँ बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा के गर्न आएको हो? हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा क्यास बुक र पासबुकलाई बराबर पार्न आएको हो। हाम्रो मेन काम भनेको क्यास बुक र पासबुकलाई बराबर गर्ने हो। ल, 7 नम्बरसम्म भयो। 8 नम्बरको म एकछिनमा कुरा गर्छु। 8 नम्बरको पोइन्ट 9 नम्बरमा जानुस्। 8 नम्बरको म एकछिनमा कुरा गर्छु। 9 नम्बरमा इन्ट्रेस्ट अर्न। इन्ट्रेस्ट अर्नको मतलब हुन्छ ब्याज आम्दानी भयो, ब्याज कमायो। कसरी ब्याज कमाउँछ भने, जस्तै मानिलियो मेरो रुपैयाँ बैंकमा छ, मेरो रुपैयाँ बैंकमा छ र बैंकले मेरो रुपैयाँको ब्याज दिन्छ र।
र मेरो लागि त्यो इन्ट्रेस्ट अर्न हो, इन्ट्रेस्ट अर्न हो, होइन र? मानिलिऊ मेरो रुपैयाँ 2 लाख रुपियाँ बैङ्कमा छ र यसको बैङ्कले मानिलिऊ 5% ब्याज दियो। यो 5%, 2 लाखको 5% कति हो? 10,000। 2 लाखको 5% भनेको 10,000 हो। यो 10,000 मेरो लागि इन्ट्रेस्ट अर्न भयो, ब्याज आम्दानी भयो। त के मेरो घरमा ब्याज पुर्याइदिन्छ र बैङ्कले कि कहाँ पैसा दिन्छ?
पुर्याउँदैन।
मेरो घरमा बैङ्कले पैसा पुर्याइदिन्छ?
ब्याङ्क खातामा।
मेरो खातामा पैसा थपिदिन्छ, त्यही न हो। मेरो खातामा के गर्छ? पैसा थपिदिन्छ।
पैसा
है, पैसा थपिदिन्छ, त्यही न हो। त जब मेरो पैसा खातामा पैसा, अब मेरो खातामा कति भयो? पहिला 2 लाख रुपियाँ थियो। मानिलेऊ क्यास बुक र पासबुकमा 2-2 लाख रुपियाँ थियो, हिसाब मिले थियो। सुन्नुहोस्, यसरी क्यास बुकमा पनि मैले भनिरहेको थिएँ बैङ्कलाई, ए मेरो खातामा 2 लाख। बैङ्कले पनि भनिरहेको थियो, हो तपाईँको खातामा 2 लाख त छ, तपाईँ किन टेन्सन लिइराख्नु भएछ? अब के भयो, मलाई बैङ्कले यो 2 लाखको 10% ब्याज दियो, त 2 लाख, सरी, 5% ब्याज दियो। त 2 लाखको 5% ब्याज भनेको कति हजार रुपियाँ भयो? 10,000 रुपियाँ भयो। त के खातामा पैसा हुन्छ भने ब्याज दिन्छ कि दिँदैन बैङ्कले? सेभिङ एकाउन्टमा दिन्छ, होइन र? सेभिङमा छ भने, फिक्समा छ भने करेन्टमा दिँदैन, तर सेभिङ र फिक्समा त दिन्छ, होइन? त ब्याज दियो बैङ्कले, त ब्याज दियो भने ब्याज मेरो लागि या कस्टमरको लागि त इन्ट्रेस्ट अर्न भयो। त के त्यो ब्याज मेरो घरमा पुर्याइदिन्छ र? त्यो ब्याज मेरो घरमा पुर्याइदिँदैन। के गर्छ? मेरै खातामा जोडिदिन्छ, मेरै खातामा राखिदिन्छ। तब मलाई भन्नुहोस् त, मेरो खातामा जम्मा कति रुपियाँ पुग्यो त? मेरो खातामा भनेको
दुई लाख दस हजार।
पासबुकमा कति रुपियाँ भयो त? पासबुकमा यहाँ 2,10,000 भयो। तर क्यासबुकमा अहिलेसम्म म कति लेखेको हो?
10,000।
बैङ्कमा त 2,10,000 भयो, तर यहाँ बैङ्कमा, सरी, क्यासबुकमा म आफ्नो हिसाब किताबमा कति राखेको हो? बैङ्कले त लेखिसक्यो, मैले कति अहिलेसम्म लेखेको हो?
2 लाख।
2 लाख।
2 लाख लेखेको छ।
अब दुइटैलाई बराबर गर्नको लागि मलाई कहाँ लेख्नुपर्छ? 10,000 थप्नुपर्छ।
क्यासबुकमा।
क्यासबुकमा थप्ने 10,000।
क्यासबुकमा थप्नुपर्छ 10,000। ल, क्यासबुकमा थप्नुपर्छ। गुड। अब जानुस् है, यो तपाईँहरूको इन्ट्रेस्ट अर्नको कुरा पनि भयो। अब यस पछाडि 9 नम्बरको, 10 नम्बरको पोइन्ट हो नोट रिसिभेबल। यहाँ यति मात्र, एनआरई होइन, यो नोट मैले हातले लेखेको नोटलाई एआईलाई कन्भर्ट गर्न भनेको, त्यही भएर केही कुरा एआईले मिस्टेक गरेको छ। जस्तै यहाँ माथि हेर्नुहोस् त, बैङ्क सिलान विवरण लेखिदिएको छ, तर बैङ्क हिसाब मिलान विवरण हुन्छ। नेपाली लिन उसले समस्या गरेको, एआईबाट कन्भर्ट गरेको मेरो आफ्नै नोटलाई, त्यही भएर बैङ्क हिसाब मिलान विवरण चाहिँ गल्ती गरेको छ। यहाँ ठिकै छ। 10 नम्बरको पोइन्ट हो तपाईँको नोट रिसिभेबल या बिल रिसिभेबल। बिल रिसिभेबलको मतलब हुन्छ म भनेको यहाँ कस्टमर, यहाँ कस्टमर भनेको बैङ्कको कस्टमर, या म भनेको एकाउन्ट होल्डर, या म भनेको कम्पनी। म तिनटैको नाम लेखेको छु। यहाँ बैङ्कको कस्टमर भनेको कम्पनीलाई बुझ्नुपर्छ। हामी कम्पनी पोइन्ट अफ भ्यूले पढ्न आएको, कुनै व्यक्तिको पोइन्ट अफ भ्यूले पढ्न आएको होइन। यहाँ कस्टमर भनेको यहाँ कम्पनी हो, बैङ्कको कस्टमर, कम्पनी हो, बैङ्कको कस्टमर, कम्पनी बैङ्कको कस्टमर हो या एकाउन्ट होल्डर हो या यही कस्टमर हो, तर यो कम्पनी पनि कम्पनी बैङ्कको कस्टमर हो। अब भन्नुहोस्, नोट रिसिभेबल या बिल्स रिसिभेबलको मतलब के हुन्छ? कुनै बिलको पैसा बैङ्कलाई, सरी, कुनै बिलको पैसा कम्पनीलाई लिनुपर्ने हो। कुनै बिल कसैलाई सामान उधारीमा बेचेको छ, कसैलाई सामान उधारीमा बेचेको छ अनि बिल काटेर उसलाई दिएको हो। कुनै व्यक्तिलाई सामान उधारीमा बेचेको छ अनि बिल काटेर दिएको छ र जसलाई बिल काटेर दिएको हो त्यो व्यक्तिले सिधै रुपैयाँ बैङ्कमा गएर जम्मा गरिदियो, होइन, कम्पनीकै खातामा, तर बैङ्कमा गएर जम्मा गरिदियो। अब मलाई भन्नुहोस् त, मैले के भने फेरि सुन्नुहोस्। यहाँ कुनै कम्पनीले आफ्नो कस्टमरलाई सामान उधारीमा बेचेको छ र उधारीमा बेच्ने बेलामा बिल काटेर दिनुपर्छ कि दिनु पर्दैन? हुन त नगदमा पनि दिनुपर्छ, तर नगदमा दियो भने त्यो बिल मात्र हुन्छ, बिल रिसिभेबल हुँदैन। नोट रिसिभेबल या बिल रिसिभेबल बुझ्नुहोस्। कुनै कम्पनीले सामान उधारीमा बेचेको छ र त्यो उधारीमा बेचेको सामानको बिल काटेर कस्टमरलाई दिएको छ र एउटा बिल आफू कहाँ राखेको छ। जसलाई सामान उधारीमा बेचेको हो त्यो व्यक्तिले कम्पनीमा आएर पैसा नदिएर डाइरेक्ट कम्पनीको खातामा जम्मा गरिदिएको छ, कम्पनीको खातामा जम्मा गरिदिएको छ। अब मलाई भन्नुहोस् त, कम्पनीको खातामा जम्मा गरिदियो बिलको पैसा, होइन? कम्पनीको खातामा जम्मा गर्नु भनेको बैङ्कमा जम्मा गरिदिएको, कम्पनीको खातामा जम्मा गर्नु भनेको बैङ्कमा जम्मा गरिदियो। हुन त कम्पनीकै खातामा जम्मा गरेको तर बैङ्कमा जम्मा गरिदियो। त बैङ्कमा जम्मा गरिदियो भने कता बढ्छ र कता घट्छ मलाई भन्नुहोस्। कता बढेको? यहाँ कुन ठाउँमा बढेको?
पासबुक।
पासबुकमा बढ्यो।
पासबुकमा बढ्यो, गुड। अब पासबुकमा बढ्यो, दुइटैलाई बराबर गर्नु छ त के गर्ने? पासबुकमा बढेको छ, अब दुइटैलाई क्यासबुक र पासबुक बराबर गर्नु छ, कता बढाउने?
क्यासबुकमा।
क्यासबुकमा बढाउने भयो। अगाडि बढ्नुहोस्। ल, अब यसो भए तपाईँहरू राम्रोसँग बुझिराख्नुभएछ क्यासबुक र पासबुक। ल, अब मलाई भन्नुहोस् अर्को कुरा। अब नयाँ electronic fund transfer, electronic fund transfer भनेको अहिले मोबाइल ब्याङ्किङको जमाना हो, होइन र? त मोबाइल ब्याङ्किङको जमाना हो। मोबाइल ब्याङ्किङको जमानामा मैले होइन कम्पनीले कसैलाई, कम्पनीले कुनै व्यक्तिसँग पैसा लिनुपर्ने थियो कम्पनीलाई, अनि त्यो व्यक्तिले भन्यो क्युआर गरिदिनुहोस्, क्युआर पठाइदिनुहोस्, क्युआर पठाइदिनुहोस्, होइन र? उसले क्युआर डाइरेक्ट गरिदियो। कुनै व्यक्तिसँग पैसा लिनुपर्ने थियो कम्पनीलाई, अनि कम्पनीलाई भनिदियो कुनै व्यक्तिले, ल त्यसो गर्नुहोस् न क्युआर पठाइदिनुहोस्, अनि उसले क्युआर पठाइदियो, होइन र? अनि के गर्यो त्यो व्यक्तिले उसको खातामा पैसा राखिदियो। यहाँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफरमा पैसा रिसिभ गरेको छ, अनलाइन थ्रु पैसा रिसिभ गरेको छ, अनलाइन थ्रु पैसा रिसिभ गरेको छ, मोबाइल ब्याङ्किङ थ्रु पैसा रिसिभ गरेको छ। कुन ठाउँमा बढ्छ? जब मोबाइल ब्याङ्किङ थ्रु या अनलाइन पैसा रिसिभ गर्छ भने कुन ठाउँमा बढ्छ भन्नुहोस् न?
पासबुक।
पासबुकमा बढ्छ, होइन? होइन, पासबुकमा बढ्छ। अब कता बढाउने?
क्यासबुकमा।
क्यासबुकमा बढाउने, ठिक छ। ल, अब यस पछाडि अनलाइन थ्रु पेमेन्ट गरेको छ, अनलाइन थ्रु पेमेन्ट गरेको छ। ल भन्नुहोस् मलाई, कता अनलाइन थ्रु पेमेन्ट गरेको छ भने कुन ठाउँमा के भएको?
पासबुकमा घट्या हो।
पासबुकमा घटेको। अब कता घटाउने?
क्यासबुकमा।
क्यासबुकमा घटाउने, किनभने दुइटैलाई बराबर गर्नु छ, दुइटैलाई बराबर गर्नु छ। त एउटामा घटेको छ अर्कोमा पनि घटाउने, एउटामा बढेको छ, सिम्पल रूपमा दुइटैलाई बराबर गर्नु छ हामीलाई। क्यासबुक र पासबुकमा बराबर गर्नु छ। त यो क्यासबुकमा घटेको छ भने पासबुक घटाउने, क्यासबुकमा बढेको छ भने पासबुकमा पनि बढाइदिने, एउटामा जे भएको अर्कोमा पनि त्यही गर्ने। तर गल्तीमा त्यस्तो नगर्ने। क्यासबुकमा गल्ती भएको छ भने जानेर पासबुकमा पनि गल्ती गर्ने, त्यो गर्ने होइन। गल्तीमा एररको केसमा क्यासबुकले गल्ती गरेको छ भने क्यासबुकले सच्याउनु पर्छ, पासबुकले गल्ती गरेको छ भने पासबुकलाई सच्याउनु पर्छ। एरर बाहेकको केसमा क्यासबुकमा बढेको छ भने पासबुक बढाउने, क्यासबुकमा घटेको छ भने पासबुक घटाउने, एउटामा जे भएको अर्कोमा त्यही गर्ने। ल अब जानुस् 12 नम्बरको गए है। अनि ओभरकास्ट र अन्डरकास्ट। ओभरकास्टको मतलब हुन्छ बढी देखाउनु, अन्डरकास्टको मतलब कम देखाउनु। अब के बढी देखाएको छ त्यो क्वेसन हेरेर हामी भन्न सक्छौँ। ओभरकास्टको मतलब बढी देखाउनु। कुनै बेला पैसा बढी देखाएको छ कि खर्च बढी देखाएको छ कि आम्दानी बढी देखाएको छ कि के बढी देखाएको छ। जस्तै एउटा कुरा मलाई भन्नुहोस् त, क्यासबुकको साइडमा खर्च बढी देखाएको छ, मानिले ओभरकास्टको मतलब बढी देखाउनु, के बढी देखाएको हो? मानिलिउ क्यासबुकमा खर्चलाई बढी देखाएको छ, क्यासबुकमा खर्च बढी देखाएको छ। भन्नुहोस् त क्यासबुकमा के असर गर्छ? क्यासबुकमा खर्च बढी देखाएको भने क्यासबुक एमाउन्ट बढ्छ कि घट्छ? खर्च बढी देखाएको, मेरो कुराले खर्च बढी देखाएको के हुन्छ? क्यासबुकमा खर्च बढी देखाएको भने क्यासबुक एमाउन्ट बढ्छ कि घट्छ? खर्च बढी देखाएको भन्नुहोस्, घट्छ, किनभने खर्च बढी देखाएको। अब मलाई भन्नुहोस् त क्यासबुकमा आम्दानी बढी देखाएको के हुन्छ भन्नुहोस्? क्यासबुकमा आम्दानी बढी देखाएको
क्यासबुक बढ्छ।
बढ्छ। ल भयो, यस्तै ओभरकास्ट र अन्डरकास्ट भयो। अनि लास्ट पोइन्ट छ तपाईँहरूको यहाँ 13 नम्बरको पोइन्ट छ क्यासबुक। क्यासबुक डेबिटेडको मतलब हुन्छ क्यासबुक बढ्नु है।
कुनै बेला तपाईलाई यसरी लेखिएको हुन्छ, cash book debited. Cash book डेबिटेडको मतलब हुन्छ क्यास बुक बढ्नु, क्यास बुक क्रेडिटेडको मतलब हुन्छ क्यास बुक घट्नु। क्यास बुक डेबिटेड, फेरि सुन्नुहोस्, क्यास बुक डेबिटेडको मतलब हुन्छ क्यास बुक बढ्नु, यो ए हैन, एरो जुन देखिराख्नु भएछ माथितिर छ, त क्यास बुक डेबिटेडको मतलब क्यास बुक बढ्नु आ क्यास बुक क्रेडिटेडको मतलब क्यास बुक घट्नु हो। तर उल्टा हुन्छ पासबुकमा। पासबुक क्रेडिटेडको मतलब हुन्छ पासबुक बढ्नु। जस्तै तपाईको खातामा कुनै रुपैयाँ थपियो भने बैंकले क्रेडिटेड गरेर मेसेज पठाउँछ, "Your account has been credited." तपाईको खातामा पैसा बढ्छ भने बैंकले क्रेडिटेड गरेर मेसेज पठाउँछ। त पासबुक क्रेडिटेडको मतलब हुन्छ पासबुक बढ्नु र पासबुक डेबिटेडको मतलब हुन्छ पासबुक घट्नु। क्यासबुक र पासबुकमा उल्टा हुन्छ। क्यासबुकमा डेबिटेडको मतलब बढ्नु हो, क्यासबुक क्रेडिटेडको मतलब घट्नु हो। पासबुक डेबिटेडको मतलब बढ्ने, पासबुक क्रेडिटेडको मतलब बढ्ने, पासबुक डेबिटेडको मतलब घट्ने हो। ल, अब यसमा केही सोध्नु छ भने सोध्नु। सरी, एउटा पोइन्ट तपाईहरूको यहाँ छुटेछ। लास्ट पोइन्टमा म यसको बारेमा धेरै कुरा डिस्कस गर्न चाहिनँ। Not sufficient फन्डको बारेमा म कुनै बेला भन्छु, आज एउटा न्युमेरिकल पनि गर्नु छ। Not sufficient fund yeah डिजोनर check yeah bills, यसमा सिम्पल रूपमा एउटा कुरा मात्र लर्न गरिहाल्नुहोस्, क्यास बुकबाट जहिले पनि घटाउने। Not sufficient fund NSF को केस आयो भने क्यास बुकबाट जहिले पनि घटाउने। यो कुरा लर्न नै गर्नुहोस् त, क्यास बुकबाट जहिले पनि घटाउने। म कुनै बेला यसको अलिकति टाइम लाग्छ यसमा। Not sufficient फन्डको कुरा आयो भने क्यास बुकबाट जहिले पनि घटाउने। एकजना विद्यार्थीलाई म प्लिज तपाईहरूलाई रिक्वेस्ट गर्दैछु, रिक्वेस्ट, रेगुलर क्लास आउनुहोस्। पिसीले मलाई भनिराख्नु भएछ कोस्ट रिकन्सिलिएसनको एउटा हिसाब गरौँ अनि अर्को च्याप्टर स्टार्ट। कोस्ट रिकन्सिलिएसन च्याप्टर म पढाइरहेको छैन, तपाईँ कसरी थाहा पाउनुभयो कोस्ट रिकन्सिलिएसन च्याप्टर हो? कोस्ट रिकन्सिलिएसन म होइन, यो बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हो। कम्तीमा रेगुलर क्लास आउनुहोस्। रेकर्डेड भिडियोमा बारम्बार ग्रुपमा हालिदिएको छु। म क्वेसन त एउटा होइन, दुईटा तिनटा गर्छु, बुझ्नुभयो? तर यो कोस्ट रिकन्सिलिएसन होइन, यो बैंक रिकन्सिलिएसन हो। कोस्ट रिकन्सिलिएसन बिबिएसमा छैन। अलिकति च्याप्टरहरू पनि बुझ्नुहोस् है। ल, अब जानुस्। अब यसपछि छ तपाईहरूको not sufficient फन्डमा जहिले पनि क्यास बुकबाट के गर्ने हो? घटाउने हो। ल, अब यसपछि तपाईहरूको यहाँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने फर्मेटमा सबभन्दा पहिला डट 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 कम्पनीको नाम लेख्ने। कम्पनीको नाम लेख्ने भनेको ल, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनको लागि सबभन्दा पहिला ल कम्पनीको माथि कम्पनीको नाम लेख्ने, अनि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट कम्पनीको अधि कुन कम्पनीको हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाइरहेको छौँ भन्नुको मतलब कुन कम्पनीको र बैंकको हिसाब मिलेको छैन त्यो कम्पनीको नाम, कम्पनी दिएछ भने कम्पनीको नाम लेख्ने, अनि यसपछि बैंक रिकन्सिलिएसन स्टेटमेन्ट, अनि एज अनमा डेट लेख्ने, अनि यहाँ पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट। एउटा कुरा मलाई भन्नुहोस्, 11 जस्तो bank reconciliation statement BBS first इयरमा होइन, 11मा 11 क्लासमा हामीले अर्कै तरिकाले पढेको थियौँ। यहाँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हामीलाई दुइटै मेथडबाट गर्नुपर्छ, दुइटैबाट एकैचोटि गर्नुपर्छ। किन क्यासबुक पासबुकबाट पनि गर्नुपर्छ र क्यासबुकबाट पनि गर्नुपर्छ, पासबुकबाट पनि गर्नुपर्छ र क्यासबुकबाट पनि गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, माथि मैले के भने कम्पनीको नाम लेख्ने, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट लेख्ने, एज अनमा के लेख्ने, एज अनमा डेट लेख्ने। अनि यसपछि पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर एमाउन्ट लेख्ने, अनि balance as per bank statement, balance as per bank statement, हैन? दुईटैबाट बनाउनु पर्छ। बैंक स्टेटमेन्ट भनेको पासबुक हो। हामी यसलाई यसरी पनि लेख्न सक्छौँ। मेरो कुरा सुनिराख्नु भएछ? मलाई भन्नुहोस् त एकचोटि प्लिज रिस्पोन्स गर्नुहोस् त, किनभने बत्ती गएको छ, म अर्कोबाट
सुनेको छ, सुनेको छ।
अलिकति डिस्टर्ब हुन सक्छ यसबाट, अर्को नेटबाट म कनेक्ट गरेँ है, बत्ती भर्खरै गयो, त्यही भएर अलिकति यसमा नेट प्रब्लम छ होला। ल ठिक छ, अब सुन्नुहोस्, आवाजमा केही समस्या सुने? ल केही समस्या भने रिस्पोन्स गर्नु होला। बत्ती गएछ, अर्कोबाट मैले कनेक्ट गरेको, एकै मिनट मलाई टाइम दिनुहोस्। अब यहाँ दुईटैबाट बनाउनु पर्छ, क्यासबुक र पासबुकबाट बनाउनु पर्छ। माथि लेख्ने यहाँ balance as per bank statement या ब्यालेन्स एज पर पासबुक लेख्दा पनि भयो। Balance as per bank statement या ब्यालेन्स एज पर पासबुक या unadjusted balance as per bank statement, unadjusted balance as per bank statement, unadjusted balance, यसरी बुझ्नुहोस् फेरि, balance as per bank statement या unadjusted balance as per bank statement लेख्दा पनि भयो। अर्को भनेको balance as per cash book या unadjusted balance as per cash book. अनि यसमा एड गर्नुपर्ने एड आइटम एड गर्ने, लेस गर्नुपर्ने आइटम लेस गर्ने, यसमा एड गर्नुपर्ने आइटम एड गर्ने, लेस गर्नुपर्ने आइटम लेस गर्ने। अब भन्नुहुन्छ कि सर कसरी एड लेस गर्ने? त म तपाईँहरूलाई बारम्बार के भनेको, क्यासबुकमा के भएको छ त्यही काम पासबुकमा गर्ने। क्यासबुकमा बढेको छ भने पासबुक पनि बढाइदिने, होइन र? या क्यासबुक घटेको छ भने पासबुक पनि घटाइदिने, पासबुक पनि घटाइदिने। या यही रुल जरुर, यही रुल यसरी पनि बुझ्दा भयो, होइन? यसरी पनि बुझ्दा भयो। पासबुकमा जे भएको छ, होइन, यसरी पनि बुझ्दा भयो। पासबुकमा बढेको छ भने क्यासबुक पनि बढाइदिने, क्यासबुक पनि बढाइदिने। पासबुकमा घटेको छ भने के गर्ने? क्यासबुक पनि घटाइदिने। तर एररवाला केस छोडेर यो रुल एररमा लागू हुँदैन। एरर भनेको गल्ती, एउटाले गल्ती गरेको छ भने फेरि अर्कोमा गएर जानेर गल्ती गर्ने होइन। क्यासबुकले गल्ती गरेको छ भने त्यसैमा सच्याउने हो, पासबुकमा गल्ती गरेको छ भने जे गल्ती भएको छ त्यसैमा सच्याइदिने हो। गल्तीले बढी लेखेको छ भने घटाइदिने हो, गल्तीले कम लेखेको छ भने जोडिदिने हो, तर जसमा गल्ती हो त्यसैमा सच्याउने। बाँकीको केसमा क्यास पासबुकमा बढेको छ भने क्यासबुक बढाउने, पासबुकमा घटेको छ भने क्यासबुक घटाउने। या यसरी सोच्दा पनि भयो, क्यासबुकमा बढेको छ भने पासबुक बढाउने, होइन, क्यासबुकमा घटेको छ भने पासबुक घटाउने। यही रुल हो, यतिकै रुल बुझ्दा भयो। ल केही डाउट छ, केही सोध्नु पर्ने छ? छ कि छैन त्यो मलाई भन्नुहोस्।
छैन।
ल त्यसो भए बुझिराख्नु भएछ, राम्रोसँग बुझिराख्नु भएछ? अब आजै आउने विद्यार्थीलाई त भन्न मिलेन, बाँकी विद्यार्थीलाई ल छ रिस्पोन्स गर्नुहोस्।
बुझिरहेको छु सर।
ल अब यसो भए
हजुर बुझिरहेको छ।
ल न्युमेरिकल गरौँ। यस हजुर एउटा न्युमेरिकल गरौँ, होइन र? आवाज सानो आयो मेरो?
हजुर।
मेरोमा त ठिकै आएको छ, खै के डिभाइस अनुसार फरक होला।
ए ल आवाज मेरो यतातिर सानो होइन होला, अब त अलिकति भोल्युम बढाउनु होला। ल अब एउटा क्वेसन गरौँ है। ल म अहिलेको लागि काटेँ, यसलाई रिमुभ गरेँ, त्यस पछाडि फेरि रिजोइन गर्नु होला। रिमुभ अनि त्यस फेरि रिजोइन गर्नु, डिस्कनेक्ट भयो अनि फेरि रिजोइन गर्नु होला। ल ल क्वेसन गर्नको लागि फेरि रिजोइन गर्नु होला, नत्र 10 5-7 मिनट मात्र छ, कट्छ। फेरि रिजोइन गर्नु होला।